ओह्रालो लागेको हरिणको चाल भयो। राजनीति र म चाहिँ नर्थ पोल र साउथ पोलहरू कहिले नभेट्ने। कोनि ए सर, म त तपाईँको त स्पेलिङ मिस्टेक मात्रै होइन है, म त तपाईँको त डल्लै डिक्सनेरी नै मिस्टेक जस्तो लाग्दैछ है सर।
तर अब पाला अध्यक्षको डिक्सनेरी खालि होइन, यहाँ त तपाईँको पनि डिक्सनेरी मिस्टेक भयो जस्तो लाग्दैछ हामीलाई त। ललित गोलेले अबको दुईटा रूपमा होइन के नाटक लेख्दाखेरि जस्टिफाई गर्नु सक्छ?
भानु पाला कति दिनसम्म हो, कति वर्ष हो त्यो थाहा छैन। र पालाले यो बिचमा भानु र पालाले जस्तै बुलन्द आवाज उठाउने, जनताको आवाज बोल्ने, पाला मात्रै नभएर अन्य कुनै क्यारेक्टर जन्माएर नै पालाले यस क्षेत्रबाट बिदा लिन्छ होला।
नमस्ते दर्शकवृन्द, म आदित्य राया आज फेरि तपाईँहरू समक्ष यस्ता एक कलाकार, यस्ता एक व्यक्तित्व लिएर उपस्थित भएको छु जसको नाम सुन्ने बित्तिकै तपाईँहरू हाँस्नुहुन्छ, हजुर खुसी हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रा लोकप्रिय, तपाईँहरूका हाम्रा हामी सबैका लोकप्रिय अभिनेता, नाटककार, निर्देशक श्री ललित गोले। उहाँको अर्को नाम पाला। हजुर, तपाईँहरू सबैले पाला भनेर उहाँहरू चिन्नुहुन्छ। त आज हामी समक्ष पाला यसरी उपस्थित हुनुहुन्छ। म पनि तपाईँलाई पाला भनेर सम्बोधन गरेँ।
हुन्छ,
तपाईँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
यसरी समय दिएर हामीलाई यो कार्यक्रममा त्यत्रो टाढो कालिम्पोङबाट आइदिनु भएकोमा तपाईँलाई हामी सम्पूर्ण डिटिभी दार्जिलिङ को टोलीको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ।
Thank you.
अनि सर्वप्रथम प्रश्न राख्न चाहन्छु कि कस्तो बित्दैछ अहिले तपाईँको लाइफ? कतिको सजिलो, कतिको आरामदायक या एकदम टेन्सन, कस्तो बितिरहेको छ अहिले हाल?
मिक्सचर भनौँ, कोही बेला खुसी कोही बेला गम है, कभी खुसी कभी गम भनेको जस्तै दुःख सुख त्यो त चलि नै रहन्छ है, ठिकै छ।
कभी खुसी कभी गम। हजुर, टेन्सनमा नि हुनुहुन्छ?
टेन्सन त हुन्छै हुन्छ,
अझै अरू अन्य कारणले गर्दा हुनुहुन्छ?
हुन्छ, थुप्रै कारणहरू छ।
धेरै कारण, त्यो विषयमा अहिले बिस्तारो आउनेछु। अहिले सुरुमा नै त्यो कुरा नगर्नु होला, दर्शकवृन्दले त्यही नै पर्खिरहेको होला धेरैजनाले, तर नसुर्ताउनुहोस्, त्यो कुरामा नै आउँछु। अहिले एकछिन धैर्य धारण गरेर बस्नुहोस्। अनि पाला तपाईँको ललितज्यू, तपाईँको जुन नाटकको अब थाल्नी छ होइन, यो अभिनय क्षेत्रको, कला क्षेत्रको थाल्नी हामीले सुन्दाखेरि धेरै सानो हुँदादेखि नै थालिएको भन्ने सुनिन्छ, के भन्नुहुन्छ यसबारे?
हजुर हजुर, हो, यो मेरा 5जना मामाहरू थिए। उहाँहरू सङ्गीतमा नाटकमा, उहाँहरूले सङ्गीत नाटकहरू गर्नुहुन्थ्यो। अन्त हामी भानिजहरू पनि 5जना, तर 5जना भानिजहरूमा म एक्लै चाहिँ 5जना मामाहरूसँग बेसी संलग्न रहन्थेँ।
ए हजुर
त्यसले गर्दाखेरि सानैदेखि यो सङ्गीत नाटकपट्टि चाहिँ रुचि भयो। मामाहरूले मलाई म क्लास 2-3 हुँदादेखि नै मलाई नाटक खेलाउन थाल्नु भएको, अभिनय गर्नु थालेको।
हजुर।
त्यति बेलादेखि चाहिँ अन्त म यसमा लागिपरेँ।
यो भने सानो कुन चाहिँ उमेरदेखि? क्लास टू हुँदाखेरि नि?
2-3हरू थियो।
दर्शकवृन्दलाई अलिकति अनौठो लागिरहेको होला पालाजी, ललितज्यू अनौठो लागिरहेको होला, किन भन्नुहोस् त? याद छैन तपाईँलाई? किनभने आज पाला ललितज्यू आफ्नो टोनमा बोलिरहेको छ, पालाको टोनमा बोलेको छैन भनेर अनौठो लाग्यो। ठिकै छ, दर्शक पनि बिस्तारै एडजस्ट गर्नुहुन्छ, त्यो टोनमा पनि हामी आउनेछौँ, तर कुराकानी बढ्नेछ। अनि भनेपछि तपाईँ मामाहरूसँग चाहिँ निकै नै इन्फ्लुएन्समा आउनुभयो नि, अनि अब नाटकको थाल्ने भयो नि, अनि यो लेखनपट्टि चाहिँ कसरी तपाईँ कहिले कुन उमेरदेखि चाहिँ यसरी नाटकहरू लेख्न थाल्नु भएको थियो या कस्तो के थियो त्यस विषय?
हजुर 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 हजुर। नाटक मैले आफैले लेख्न थालेको चाहिँ 1973 सालदेखि। 1973 सालमा कलेजबाट गएर काम थिएन, गाउँ कालिम्पोङदेखि 15 किलोमिटर उता अलगढामा बसिरहेको थिएँ, साथीभाइहरू थियो। त्यसरी अब काम पनि थिएन, केही पनि थिएन, पैसा पनि थिएन गोजीमा। तर सिगरेट पिइन्थ्यो त्यति बेला। सिगरेट पिउने र बेलुकी बेलुकी त्यहाँ दोकानमा एउटा आङी भन्ने हुनुहुन्थ्यो, आङीको दोकानमा गएर एक एक ढुङ्ग्रो जाँड खाने चाहिँ पैसा पुग्थ्यो कुनि कसरी। त्यसरी अनि दिन बित्दै गर्दाखेरि राति त मातेर जाँड गनाउँदै त घरमा जानु भएन।
हजुर
अन्त मेरो एकजना साथी थियो, मभन्दा जुनियर, उहाँको घरमा गएर अलग्गै सुत्थेँ बस्थेँ। त्यो सुत्दा बस्दा सुत्दा बस्दा कति दिन महिना बित्दाखेरि मलाई मनमा एक दिन भयो, व्यर्थमा समय काटिरहेको छु, नोकरी पनि छैन हगि, केही गर्नु छैन, इन्कम केही छैन, समय व्यर्थमा बितिरहेछ होइन, केही त गर्नुपर्छ, के गरौँ भन्दा उहिले मामाहरूले नाटक गरेको याद आयो, होइन यो ठाउँमा मैले अब नाटक गर्नुपर्छ भन्ने भएर त्यो बेलुका राति 10:30 11 बजीतिर आएर ओछ्यानमा दुईजना पसिसकेपछि साथी घरमा निदाउँथ्यो, म चाहिँ नाटक लेख्न थालेँ। मेरो प्रथम नाटक नै त्यो हो। त्यसरी नाटक लेख्थेँ। नाटक लेख्दा त्यति बेला प्रथममा नै मलाई के अनुभव भयो भने आफैले नाटक लेख्दा लेख्दै जतिवटा क्यारेक्टर छ सबैको अभिनय यहाँभित्र चलिहाल्दो रहेछ। त्यो पठानको अभिनय पनि ठिकै छ, पुलिस अफिसरको अभिनय पनि ठिकै छ, मोचीको, धोबीको, माग्नेको, साधुको सबै अभिनय आफैले जानिहाल्दो रहेछ। त्यसले गर्दा चाहिँ त्यो पछि गएर सिकाउनु सुविधा हुँदो रहेछ। त्यसले गर्दा यसको त्यो फाइदा पनि लाग्यो, आफै लेख्यो भने चाहिँ अभिनय जम्मै आफैलाई आउँदो रहेछ। त्यसले गर्दा अनि त्यसरी मैले राति लेख्थेँ लेख्थेँ लेख्थेँ, त्यो साथीलाई सुनाउँथेँ। सुनाएर पछि साथीले पनि ओके भनेपछि चाहिँ नाटक यो गएर नाटक भयो। 1973 सालमा राम्रोसँगले प्रदर्शित भयो यो।
भने स्कुलमा चाहिँ यसो सोच्दाखेरि निकै बदमास हुनुहुन्थ्यो क्या तपाईँ?
स्कुलमा त्यस्तो बदमास त थिइनँ म, बदमास त त्यस्तो केही थिएन।
कलेज टाइममा त घरमा वाक्क लाउनु भएको थियो, किनभने यसरी अब अर्काकै घरमा सुत्ने के गर्ने नि
त्यो स्कुल टाइममा गरेको थिएन र त कलेज पढिसकेर चाहिँ गरेको थियो भनौँ न।
कलेज भने पालासँग डराउनु पर्थ्यो, अहिले त डराउनु पर्दैन होला।
अहिले छैन, त्यस्तो छैन त्यो। अहिले
हजुर। अनि अब यसै सिलसिलामा पछि आएर कमर्सियली जब नाटक गर्नुभयो, पाइला चाल्नुभयो, कुन चाहिँ नाटकदेखि चाहिँ थाल्नुभयो होला तपाईँले?
कमर्सियली त मेरो नाटक कुनै पनि त्यसरी पैसा कमाउने नाटक त भएन।
हजुर।
कमर्सियल नाटकहरू अरूको नाटकहरू गरियो। कालिम्पोङमा सिके श्रेष्ठको दुई तिनवटा नाटकहरूमा अभिनय गरियो। त्यस बेला उहाँले अलिअलि नाटकबाट पैसा कमाउनुहुन्थ्यो होइन, त्यो 2-4 रुपियाँ हामीले पाउँथ्यौँ, त्यति मात्रै हो। आफैले गरेको नाटक कमर्सियली पैसा कमाएको नाटक चाहिँ यही भानुपाला हो। हजुर,
भने पहिला सर्वप्रथम तपाईँले गर्दा तपाईँले प्रायश्चित अनि रोएको सैनाई, त्यसै गरी रगतको नाता होइन, विभिन्न नाटकहरू, अन्य कुनै याद आउँछ तपाईँलाई के के?
प्रायः हजुर हजुर। कर्तव्य धेरै भयो कि याद नभएको।
कुन कस्तो सब्जेक्टमा चाहिँ तपाईँले गर्नुहुन्थ्यो नाटक त्यसमा?
यो प्रायश्चितहरू चाहिँ, प्रायश्चित चाहिँ मैले प्रथम चाहिँ त्यति बेला गाँजा खाने खुब चलन थियो अब केटाकेटीहरूमा, जाँड रक्सी खान्थ्यो होइन। अन्त आफूले पनि त्यति बेला त कलेज पढेर त्यहाँ जाँडै खाएर लेख्दैछु, तर मैले त्यो त मेरो त मलाई थाहा छ यो त मेरो टाइम पास मात्रै हो, म एडिक्ट चाहिँ हुने होइन भनेर। त्यसैले मैले जाँड रक्सी यो गाँजा भाङको सेवनको विरुद्धमा मैले एउटा नाटक त्यो प्रायश्चित लेखेँ।
अब खाएर यो चाहिँ राम्रो होइन भनेर लेखिरहेको।
महादेव यो चाहिँ राम्रो होइन है नानी हो भनेर त्यस्तै भयो नि है।
हजुर हजुर।
त्यसरी रोएको सानाइमा मैले एउटा घरमा, बिहे घरमा अचानक बुढी बोजू बुढा बाजेको चाहिँ मृत्यु भयो। बेहुलीलाई तपाईँको के भन्छ बाहिर लाने के भन्छ, बेहुली
हजुर, अन्माउने, बिदाबारी गर्ने। हजुर।
नअन्भाइकन चाहिँ घरमा त्यसो वृद्धको कसैको मृत्यु हुँदाखेरि चाहिँ अब के हुन्छ त, लास पहिला निक्लिन्छ कि बेहुली पहिले निस्किन्छ।
हजुर।
यो कुरोहरू चाहिँ पुरोहितहरूसँग सोधखोज गरिवरिकन मैले समाजमा एउटा यो दर्शाउने काम गरेको थिएँ। त्यसमा चाहिँ रोएको सेनामा।
ओके ओके। भनेपछि त्यस समयदेखि नै कतिवटा जटिल विषयहरू जुन चाहिँ समाजमा थियो होइन, जुन चाहिँ अब भोगिरहेको देखिरहेको जुनै कुराहरू, त्यो कुराको उठान चाहिँ गर्ने कोसिस गर्नुभएको थियो सामाजिक।
हजुर हजुर, उठान गरेर त्यसलाई सहज बनाउने मानिसहरूलाई।
हजुर, सामाजिक रूपमा चाहिँ तपाईँ, तर पोलिटिकली चाहिँ कसरी चाहिँ टर्न गर्नुभयो? पछि गएर चाहिँ तपाईँको जति नाटकहरू देखिन्छ उतार्दामा नि सबै पोलिटिकल बेस, अब अहिले त भानुपालाहरू सबै नै, त्योपट्टि चाहिँ कसरी टर्न गर्नुभयो?
इन्ट्रेस्टिङ कुरा छ यो। पोलिटिकल भन्दा त हुन त जति सामाजिक नाटक पनि पोलिटिक्ससँग संलग्नै छ, पोलिटिकल नाटक पनि।
हजुर हजुर हजुर
यो जस्तो यो भानु र पालालाई पोलिटिकल नाटक भन्नुभन्दा पहिला म सामाजिक नाटक भन्नु पनि रुचाउँछु, किनभने समाजभित्रको कुराहरू चाहिँ यसमा
हजुर। कटाक्ष चाहिँ पोलिटिकल छ, राजनीतिक कटाक्ष चाहिँ छ अरे।
होइन होइन, जसले काम गर्छु भनेको छ उसलाई त भन्नै पऱ्यो, काम गर्ने मान्छे चाहिँ राजनीतिमा पऱ्यो नि त।
हजुर
यो चाहिँ यसको सुरुवात बडै मिठो छ हौ, भनौँ लामो हुँदैन त्यसरी।
हजुर हजुर। होइन केही छैन नि, दर्शकवृन्दले त्यही सुन्नु, तपाईँकै विषयमा सुन्नुको लागि नै आज बसिरहेको छ।
यसको सुरुवात चाहिँ कस्तो छ भने 86 सालको आन्दोलन, त्यसपछि गाउँ बस्तीमा साधारण जनताहरूलाई धेरै जिउनु गाह्रो पर्ने स्थितिहरू थियो, त्यो सबैले थाहा भएकै कुरो हो। अन्त त्यस्तो कतिवटा असुविधाहरू झेल्यौँ, होइन, हामी त साधारण जनता, अन्त पार्टी पक्षमा पार्टी गर्नेहरूको मान्छेहरूबाट एकदमै असुविधाहरू भयो होइन, भनेको जस्तो बोल्नु नपाउने, नाटकहरू बन्द भयो त्यति बेला कति वर्षसम्म होइन। यो हुँदाखेरि चाहिँ अन्त आफूमाथि पनि धेरै त्यस्तो खालको असुविधाहरू आइलाग्दाखेरि म चाहिँ कस्तो खालको मान्छे हो भने म कसैलाई असुविधा गर्नु चाहदिनँ जिन्दगीमा, गर्दिनँ। गल्तीमा कसैप्रति मैले असुविधा गरिहालेँ भने, गल्तीमा गरेको छु भने म एकदम क्षमा माग्नु तयारी छु। अनि कसैले मप्रति असुविधा गर्यो भने फेरि त्यो म सहँदिनँ, बिना कारण असुविधा मलाई। त्यस्तै अब यो 86 सालको यो जुन चाहिँ हामीले झेल्यौँ, यो बिना कारण हामी त्यो त्यसै चेपारोमा परिरहेको छौँ होइन, यसको त विरोध गर्नुपर्छ भनेर मैले चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ एक दिन यसरी सोच्दै जाँदा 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 एक दिन अचानक आयो मलाई कि भानुभक्तलाई उहिले घाँसीले अर्ती दिएको थियो। घाँसीको अर्ती पाएर त भानुभक्त त गएर घरमा रात दिन उता प्रभावित भएर कविता उठ्दा बस्दा सुत्दा भित्र बाहिर कविता भन्ने भयो। त्यसरी कविता भन्दा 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 ऊ अन्तमा गएर आदि कवि भए। अन्त यो चाहिँ अब त्यति बेला 200 वर्ष अघि नभएर भानुभक्त चाहिँ अहिले जन्मेर तन्नेरी यहाँ भएदेखि अनि नियतिले गर्दा घाँसी भेट्नै पर्ने र घाँसीले अर्ती दिनै पर्ने भएको भएदेखि यो 86-87 सालको हाम्रो अवस्थामा यति बेला चाहिँ घाँसीको अर्ती पाएर चाहिँ भानु कुन प्रकारले प्रभावित हुन्छ त भनेर मैले एउटा सोचेँ। अहिलेको त्यो रिबिन बान्ने कुण्डल लगाउने सिचुएसनमा त्यो भानुलाई घाँसीले अर्ती दिएपछि चाहिँ कस्तो हुन्छ त त्यसको रियाक्सन भन्दा चाहिँ सिधै त्यो त घाँसीको अर्ती सुन्छ सुन्छ सुन्छ, त्यहाँदेखि त रिसले चुर भएर यो बुढोले चाहिँ मलाई आज म गाउँठाउँमा म यस्तो मेरो दबदबा छ, मान्छेहरू मसँग डराउँछ, यो घाँसी बुढोले चाहिँ मलाई आज कसरी चाहिँ अर्ती दिने आँट गर्यो, कसरी चाहिँ आँट गर्यो यसले मलाई भनेर चाहिँ रिसले चाहिँ अब ऊ चाहिँ गएर सिधा के गर्छ, पालाको दोकानमा गएर रक्सी त खान्छ होला भनेर चाहिँ पालाको दोकान क्रिएट भएको, यो नाटक त्यसरी जन्मेको।
हजुर, अरू केही गर्नु सक्दैन।
हजुर,
हजुर हजुर। अनि कुन चाहिँ सालमा लगभग?
यो त मैले 1993मा लेखेको हो यो नाटक।
93मा। तर मञ्चनै गर्नु सक्नु भएको थिएन,
मञ्चन गर्नु सकेको थिइनँ, तर समय समयमा कोही बेला कुनै स्कुलले आधी घन्टाको 45 मिनटको एउटा प्रोग्राम देऊ न, कुनै क्लबले एउटा प्रोग्राम दिनुहोस् न, कुनै संस्थाले, कुनै कसैले पनि, त्यसरी चाहिँ 93देखि 2007सम्म ठाउँ ठाउँमा यसरी 40, 45, 50 मिनट एक घन्टाकोहरू चाहिँ म टुक्रा टुक्रा गर्थेँ।
सानो सानो गर्दै आउनुभयो। हजुर
अनि त्यस बेलाका हाम्रा गोरामुमाका पार्षदहरूलाई थाहा पनि थियो, सबै पार्षदहरूको दाजु म, अब एकदम रिलेसन छ, हाई हेलो नमस्कार दाजु नमस्कार भाइ, सबैलाई थाहा छ दाजु हाम्रो पार्टीको होइन।
हजुर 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 हजुर। होइन।
अन्त सबैले फेरि यो दाजुले हाम्रो, म कविताहरू पनि गर्थेँ नि त, त्यसले गर्दाखेरि यो सिस्टमको विरुद्धमै कविताहरू पनि गर्थेँ।
हजुर
अनि एउटा इन्ट्रेस्टिङ कुरा छ यसमा,
हजुर
सिके प्रधानज्यू त्यस बेलाका गोरामुमो कालिम्पोङका अध्यक्ष, अनि एउटा कार्यक्रम थियो टाउन हलमा, सञ्चालन मैले गर्दै थिएँ, एउटा पब्लिक प्रोग्राम थियो।
हजुर हजुर हजुर
अनि त्यस दिनका मुख्य अतिथि श्रीमान सिके प्रधानज्यू, म एज सञ्चालक मैले चाहिँ अब उहाँलाई मञ्चमा बोलाउनु पर्ने, उहाँ जोसुकै होस् आजको प्रधानमन्त्री, आजको मुख्य अतिथि, अनि आजको म यो कार्यक्रमको सञ्चालक, मैले उनलाई सत्कार गर्नै पर्छ, सम्मान गर्नै पर्छ, he is respectable होइन।
हजुर हजुर। मुख्य अतिथि।
अनि मैले बोलाउँदाखेरि आजका हाम्रा कालेबुङका गोरामुमोका अध्यक्ष श्रीमान सिके प्रधानज्यू आजको हाम्रो यस कार्यक्रमका मुख्य अतिथि हुनुहुन्छ, उहाँलाई आयोजकको तर्फबाट उहाँलाई एकै क्षणको निम्ति मञ्चमा आइदिनु हुन आग्रह गर्दछु भने। भनेपछि मलाई दिमागमा हुँदैछ आजको मुख्य अतिथि एकदम मैले रेस्पेक्ट गर्नुपर्छ। उहाँ सिँढीमा आउनुभयो, सिँढीमा गएर मैले उहाँलाई यसरी हात दिएँ, उहाँ बुढो मान्छे त होइन, तर मैले उहाँलाई एज मुख्य अतिथि हात दिएँ। उहाँ आउनुभयो, आएपछि उहाँले मलाई ट्याप्प अँगालो मार्नुभयो, बिचमा मञ्चमा अँगालो मारेर मेरा हातबाट माइक्रोफोन थपक्क तानेर ललित दाजु त मेरो दुश्मन हो भनेर भन्नुभएको थियो।
हजुर।
उहाँहरूलाई थाहा थियो म उहाँहरूको अगेन्स्टमा काम गर्छु भनेर, तर हाम्रो दाजुभाइको रिलेसन चाहिँ थियो।
भनेपछि त्यस समयदेखि नै राजनेताहरूको चाहिँ दुश्मन भनेर चाहिँ ललित गोले पपुलरली प्यारो पाराले हुन्छ।
हजुर, तर उहाँले प्यारो पाराले भन्नुभएको दुश्मन भनेर।
अहिले चाहिँ आएर चाहिँ तपाईँ साथी हुनु खोज्नु हुँदैछ। यस
मिठो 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 मिठो
विषयमा कुराकानी गर्नेछु अलिक पछाडि, तर आउँ कुरा भनेपछि एनाउन्समेन्ट पनि तपाईँले निकै नै गर्नुभयो नि?
प्रोग्राम एनाउन्समेन्टहरू।
हजुर, प्रोग्राम सुरुवाती 6 दिनहरूमा।
हजुर हजुर, मैले यसरी कार्यक्रमहरू सञ्चालन त गरिहेर्थेँ।
हजुर हजुर
विशेष चाहिँ मैले कालिम्पोङमा फिलुङ्गो भनेर एउटा म्युजिकल ग्रुप थियो।
हजुर।
पछि गएर त्यही चाहिँ मेलोडी मेकर्स भयो।
हजुर।
यो मेलोडी मेकर्स ग्रुपमा चाहिँ मैले झन्डै 26-27 वर्ष जस्तो चाहिँ उहाँहरूसँग म यसरी डुलेको उद्घोषणा गर्दै।
हजुर।
त्यस बेला उद्घोषणा मात्रै होइन, एक एकवटा गीत फेरि दुई चारवटा गीत उद्घोषणा गरेर जाने सिस्टमै थिएन।
हजुर।
एउटा गीत उद्घोषणा गऱ्यो गयो, फेरि अर्को गीतमा आयो फेरि उद्घोषणा, फेरि एभ्री उद्घोषणामा चाहिँ एउटा जोक्स हँसाउने हुनुपर्ने।
हुनुपर्ने
त्यसले गर्दा स्ट्यान्डअप कमेडी मैले त्यति बेलादेखि गर्दै आएको।
त्यो गर्नुभयो। अनि गाउनु चाहिँ गीत चाहिँ गाउनु भएन कि गाउनुभयो गीत पनि? तपाईँको नाटकहरू हेर्दाखेरि त धेरै गीत त सुनिरहेको छौँ हामीले नि।
म गायकै त होइन, तर भए पनि अलिअलि कोसिस चाहिँ गर्थेँ।
हजुर। हजुर।
यो मेलोडी मेकरसँग मैले मिरिकमा 1986 1984 सालमा दार्जिलिङको मिरिकमा 2 दिनको प्रोग्राममा मैले त्यहाँ चाहिँ मेलोडीमा गीत पनि गाएको हो।
ओके।
तर म एकदमै गायकै होइन।
हजुर। अब त्यो गीत त त्यति बेला गाउनुभएको थियो, नाटकमा नि गाइरहनु भएको।
हजुर,
अनि दर्शकवृन्दले तपाईँलाई गाउनु लगाएन भने त मलाई त अब यहाँ पछि त कमेन्ट्स गर्ला। अन्त तपाईँलाई अब दर्शकवृन्द मेरो तर्फबाट होइन, दर्शकवृन्दको तर्फबाट चाहिँ एउटा सानो गाएर सुनाइदिनुहोस् न त भनेर आग्रह गर्दछु।
त्यो नाटकपट्टिबाट नाटकको
नाटकबाट त्यो झन् राम्रै हुन्छ।
दर्शकवृन्द, म गायकै त होइन, तर अब मेरो नाटकमा एक दुईवटा गीतहरू मैले हालेको थिएँ। त्यही नाटकको एउटा पुरानो गीत चाहिँ याद आयो, त्यो चाहिँ म गरिदिन्छु। हुन त त्यो गीतका शब्दहरू अहिलेको परिप्रेक्ष्यमा सान्दर्भिक त छैनन्, त्यस बेला थियो त्यो गीत। भानुपालाकै एउटा गीत गाउँदछु। ओह्रालो लागेको हरिणको चाल भयो, 21 वर्षसम्म त तामासा देखायो, अहिले त कहाँ गयो कोही पनि देख्दैन, कोही पनि भेट्दैन, कता हरायो, लस लस लस।
आँखामा मलाई त्यही जुन चाहिँ ड्रामाको त्यही सिन आँखामा पुरा आइहाल्यो नि। यसरी नै धेरै नै हामी इन्जोय गरिरहेका छौँ। धेरै नै दर्शकवृन्दले तपाईँको धेरै नै फ्यानहरू, शुभचिन्तकहरूले तपाईँलाई मन पराएर विश्वभरि नै बसिरहेको छ नि। तपाईँसँग एउटा एक्सपेक्टेसन छ उहाँहरू, हामी सबैलाई नि त्यो साँचेर बसिरहेको छ। अनि यसै कुरा गर्दा गर्दा नै तपाईँले यो टोन जुन चाहिँ छ होइन, यो टोन त त्यहाँ अलगडामा हुँदा नै हामीले सुनेको होइन, त्यहाँ नै वरिपरि हुँदा नै तपाईँले के भन्नुहुन्छ यस विषयमा?
हजुर हजुर हजुर, त्यस बेला अब टिबेटन परिवारहरू धेरै थिए। उहाँहरू त सुरुदेखि नै हामीले सानै हुँदादेखि बिजनेस गरेको, उहाँहरूले गाई पाल्थे, दुधहरू बेच्थे, दोकान थाप्थे, मिठाईहरू इत्यादि होइन, थुक्पा दोकान मोमो दोकान त उहाँहरूको छँदै थियो। अन्त यसरी दुध लिनु जाँदा पनि उहाँहरूको टिबेटनकोमै जानुपर्ने, मिठाई किन्नु होइन, त्यो थुक्पा किन्नु मोमो किन्नु जाँदा उनीहरूसँग, अन्त उनीहरूको बोली त रात दिन त सुनिरहेको। अनि अलिक ठुलो हुँदै गएपछि चाहिँ उहाँहरूसँग जिस्किनु थालेँ, आसेङ्ला आङ्गिला आनिलाहरूसँग सबैसँग जिस्किँदै, अन्त जस्तो गरिकन अनिला दुई पेला मोमो देऊ न भन्नुपर्ने ठाउँमा अनिला दुई पेला मोमो देऊ न भनेर यसरी जिस्काइन्थ्यो। यसरी गर्दा चाहिँ त्यो आफै प्र्याक्टिस भएर नि खुसी हुन्थ्यो नि।
आनीलाई रिसाउँदैन थियो, खुसी हुन्थ्यो।
अब नजिस्किए ललित भन्थे।
अनि यसै कुरामा अब धेरै नै फ्यानहरू छ तपाईँको नि, अब धेरै नै तपाईँलाई शुभचिन्तकहरू छ, तपाईँलाई माया गर्ने धेरै नै दर्शकहरू छ। फिमेल फ्यान कति छ त?
हजुर,
फिमेल फ्यानहरू कति छ त तपाईँको?
खै बराबरै लाग्छ हौ मलाई त अघि।
मेल फिमेल कति चाहिँ अब पछ्याउँछ तपाईँलाई, कतिको चाहिँ दिक्क लाउँछ, कतिको फोन गर्छ, कतिको मेसेज पठाउँछ, के छ यस विषयमा?
होइन, यसरी त त्यस्तो मेसेज पठाउने यस्तो गर्ने फोनहरू चाहिँ पहिला पहिला थुप्रैले गरे। पहिला पहिला यो भानुपाला निक्लिँदाखेरि फिमेल्सहरूभन्दा मेल्सहरूले बेसी फोन गर्थे। अन्त फिमेल्सहरू चाहिँ यसरी भेटेको बेलामा फोटो खिच्नु पर्ने, फोटो खिच्नै पर्ने, एकदम चिनाजाना बेसी भएको, एकदम एसोसिएट भएको जस्तो उहाँहरूले देखाउँथे। त्यो उहाँहरूले रुचाएर नै हो है, त्यस्तो हो। अलिक तन्नेरी पाला भएदेखि चाहिँ सायद फिमेल्सहरू बेसी हुन्थ्यो होला फ्यानहरू, होइन?
कलेज टाइममा कतिको थियो त गर्लफ्रेन्डहरू?
होइन, त्यस्तो थिएन। म आफैलाई अलिकति के भन्छ कम्प्लेक्स क्या, म राम्रै छुइनँ, मलाई केटीहरूले पत्याउँदैन भन्ने चाहिँ धेरै वर्षसम्म झन्डै तन्नेरीको उमेर त्यतिकै झन्डै काटेको नि मैले, त्यस्तो फिल हुन्थ्यो।
हो र? अनि श्रीमती चाहिँ कसरी भेट्नुभयो त?
त होइन, यतिकै सोचेर त हुँदैन है, आफैले एटेम्प्ट त गर्नै पर्छ भनेर त्यसरी नै अब अलगडामै
पछि पछि लाग्नु भएको थियो अरे भनेर सुनेको थिएँ।
उहाँसँग त्यसरी नै उहाँसँग भेट भयो, प्रेम भयो है।
लाग्नु भएको थियो? हजुर, ठिकै छ, कुराकानी चल्दै चलि नै रहन्छ यो विषयमा। अनि यसरी आउँदा आउँदा नै अब तपाईँको चलचित्र, प्रथम चलचित्र कहीँ अँध्यारो कहीँ उज्यालो नि, कस्तो छ यस विषयमा कुराकानी गरौँ।
हजुर हजुर।
कसरी चाहिँ गर्नुभएको थियो, के रोल थियो त्यसमा, कस्तो प्रकारले गर्नुभयो?
कहीँ अँध्यारो कहीँ उज्यालो चलचित्र
श्री प्रताप सुब्बाद्वारा बनेको है, निर्देशित।
श्री प्रताप सुब्बा सरद्वारा निर्देशित।
हजुर
उहाँलाई मैले त्यति बेला यसरी भेटेको। उहाँले प्रथम चिनाजानामै कालिम्पोङमा एकजना हाम्रो अफिसमा हुनुहुन्थ्यो, कुमुद रञ्जन गिरी एसआई हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले चाहिँ अन्त मलाई चिनेर चाहिँ प्रताप सुब्बा सरसँग उहाँले चिनापरिचय गराएर मलाई चिनापरिचय गराउनु। प्रताप सुब्बा सरले पनि मलाई मन पराउनु भयो र एउटा रोल दिनुभएको थियो। इम्पोर्टेन्टै थियो रोल त्यति बेला। एउटा शेर्पा, भोटे शेर्पा टाइपको कुल्लीको रोल गरेको थिएँ मैले त्यति बेला। ए भाषा यही बोल्नुपर्ने त्यो गरेको थिएँ हजुर।
हजुर हजुर, त्यसरी थाल्नु पर्ने। हजुर
अनि पछि 1984तिरको कुरा हुनुपर्छ यो। अन्त पछि आन्दोलन सुरु भएपछि 85 86 2-3 वर्ष लाग्यो यो। अन्त यसको चाहिँ लेखक पनि जय धमाला सिपिएम हुनुहुन्थ्यो।
हजुर, सिपिएमसँग। हजुर
त्यहाँदेखि यसको प्रोड्युसर हाम्रो यहाँ एकजना कुनै के बमजन हुनुहुन्थ्यो, उहाँ पनि सिपिएम नै गर्नुहुन्थेछ। त्यहाँदेखि यसको हिरो पनि माइला बाजेको नाति चेतन खड्का, माइला बाजे अब सिपिएम नै एकदम भेटरेन सिपिएम।
हजुर,
त्यस्तै गर्दा चाहिँ पछि जिएनएलएफ चाहिँ एकदमै वर्चस्वमा थियो, जिएनएलएफको दबदबा थियो। त्यति बेला चाहिँ दार्जिलिङमा यसको प्रिमियर हुने भयो। कालिम्पोङबाट हामी 2-3 गाडी आयौँ आर्टिस्टहरू, तर दार्जिलिङमा कुन जग्गामा आएको त्यो मलाई त्यति थाहा छैन। 2-3 घन्टाभित्रमा झमेला भयो, के भयो, यो सिपिएमको फिल्म हामी रिलिज हुनु दिँदैन भनेर हामी कालिम्पोङ फर्क्यौँ। त्यतिकै यो फिल्म रिलिज भएन।
रिलिजै भएन नि। धेरै यो कुरा त हामीले सुनेर नै आइरहेको छौँ। त्यो समय अब यो चलचित्रहरू यसरी रोकिने सिस्टम थियो नि।
सिस्टम त्यति बेलादेखि।
अब त्यो त्यसरी सबै नै त्यो क्षेत्र नै भाताभुङ्ग भएर गयो त्यस पश्चात त नि।
हजुर हजुर।
प्रताप सुब्बाज्यू पनि, हजुर,
त्यहाँदेखि त्यसपछि त म त 13-14 वर्षसम्म त मैले त सिनेमै गरिनँ नि, देखिनँ नि। कालिम्पोङतिर त सिनेमै प्रड्युस भएन।
प्रताप सुब्बा पनि दार्जिलिङ छोडेर उहाँ पनि काठमाडौँतिर लाग्नुभयो त्यस पश्चात नि।
उता
धेरै नै अब यो एउटा हाम्रो लागि चाहिँ, कलाकारहरूको लागि चाहिँ कालो एउटा इतिहासै एउटा दिन बोकेर आएको छ।
कलाकारहरूमाथि चाहिँ अलिकति।
अनि त्यस पश्चात तपाईँ आएर त्यहाँदेखि दर्पण छायातिर गर्नुभयो होइन, अन्य गर्दै एकदम पपुलर बनेको तपाईँ पिक्चर दार्जिलिङ मेल।
हजुर हजुर।
दार्जिलिङ मेलको बारेमा कुराकानी गरौँ, कस्तो कस्तो प्रकारले चाहिँ पाउनु भएको थियो यसमा रोल नि, के चाहिँ?
ए यता सुनको औँठीबाट दार्जिलिङबाट देवराज शेर्पा प्रचलित, उता भानुपालाबाट कालिम्पोङबाट म प्रचलित भएँ अब। अन्त त्यसो गर्दा चाहिँ दुई चारजना प्रड्युसरहरूले सोचेछन् कि यो देवराज शेर्पा र ललित गोलेलाई लगाएर एउटा फिल्म बनायो भने चाहिँ यो चाहिँ हिट हुन्छ।
हिट हुन्छ, सुपर हिटै भयो दार्जिलिङ मेल।
उहाँहरूले त्यसो सोच्नु भएछ र सिक्किमबाट आउनुभयो दिलीप राईज्यू प्रोड्युसर, उहाँले हामीसँग भेट गर्नुभयो कालिम्पोङमा। देवराज शेर्पा पनि आउनुभएको थियो। भेट गरेर यस्तो यस्तो छ, तपाईँहरूले खेलिदिनु भयो भने एकदम यो हिट हुन्छ भन्नुहुन्छ। अन्त स्क्रिप्ट चाहिँ कस्तो छ भन्दा स्क्रिप्ट चाहिँ हामी बनाएर ल्याउँछौँ, अब स्क्रिप्टै थाहा छैन तर हिट हुन्छ भनेर भन्नुहुँदैछ। त्यो देवराज र मेरो अनुहारै हेरेर उहाँले अब भन्नुभयो, कन्फिडेन्स त्यो आएको होला उहाँलाई। पछि स्क्रिप्ट हेऱ्यौँ, स्क्रिप्ट हेर्दा ठिकै छ, स्क्रिप्ट पनि यो एउटा जान्ने मान्छेले नै लेखेका छन्, तर त्यो स्क्रिप्टमा त्यस्तो ह्युमरहरू त्यस्तो त्यति साह्रो थिएन। अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त पछि त्यो ह्युमर हाल्ने काम चाहिँ मैले गर्नुपऱ्यो।
हजुर
अनि मैले त्यसरी गरेर त्यो स्क्रिप्टमा मैले ह्युमर हाल्नुमा चाहिँ मैले धेरै खटेको छु।
हजुर हजुर
त्यो खटेको पैसा लिएको छुइनँ, त्यो खटेको नाम पनि गरेको छुइनँ मैले, तर भएको कुरा गरेको मात्रै।
हजुर हजुर।
त्यसरी चाहिँ त्यो चलचित्र बनिएको हो।
कुरा गरिन्छ कि कालिम्पोङमा ललित गोले जुन चाहिँ अब नाटकको क्षेत्रमा अलग्गै एउटा बसेर काम गर्यो होइन, प्रायः जसोसँग मिसेन भन्ने कुरा सुनिन्छ, के भन्नुहुन्छ यसबारे?
खोइ अन्त आफ्नो काम गर्दा त मैले मेरो घरको जुठो भाँडा धुनु छिमेकीको छेउमा लानु भएन होइन, त्यो त घरमै धुनु पऱ्यो। अन्त मैले मेरो काम गर्दैछु भने त म त अलग्गै नै गर्छु नि, हगि म कसैसँग जोइन्टली काम गरेको छुइनँ भने त अलग्गै बसेर गर्नु पऱ्यो।
हजुर
अनि म अलग्गै बस्नुको कारण पनि छ, किनभने मेरो ड्रामामा मेरो कन्सेप्ट, थट र मेरो स्क्रिप्टहरू, मेरो डायलग्सहरू मेरो आफ्नै तरिकाको हुन्छ, त्यो सायद अरूकोसँग मिल्दैन होला। अनि म त्यो चाहन्छु पनि।
हजारौँ छन् नाटक लेखकले नाटकहरू, हजारौँ नाटकहरू भइसकेका छन्, हजारौँ नाटकहरू किताबतिर छन्, तर मेरो ललित गोलेको नाटक चाहिँ अलग्गै हुनुपर्छ, युनिक हुनुपर्छ, मौलिक हुनुपर्छ भन्ने चाहिँ मलाई जहिले पनि म त्यो धारणा राख्छु। त्यसले गर्दा अलग्गै भएको होला।
त्यसले गर्दा चाहिँ अरूसँग नमिलेको तपाईँ?
मिल्नु त कोसँग मिलेको छैन, मैले कसैसँग झगडा त छैन त्यस्तो मेरो।
तर नखेलेको
होइन। उहाँहरूले खेल्नु बोलाउनु भयो भने त ठिकै हो नि त, उमेर हेरेर उहाँहरूले नबोलाउनु भएको होला।
ठिकै छ, यो कुराकानी चलि नै रहन्छ। अहिले दर्शकवृन्द एउटा सानो ब्रेक लिने समय भएको छ। ब्रेकपछि अझै धेरै विषयमा हामी कुराकानी गर्नेछौँ। एउटा छोटो विश्राम। त दर्शकवृन्द, यो छोटो विश्रामपछि फेरि तपाईँहरूसँग हाम्रा लोकप्रिय श्री ललित गोलेज्यूलाई यो अन्तर्वार्ता जारी राख्दछु। त सर्वप्रथम तपाईँसँग अब यो ब्रेकपछि कुराकानी गर्दाखेरि फेरि भानुपालामै फर्केर आउँछु। भानुपाला जुन चाहिँ नाटक थियो, अब अहिलेसम्म गर्नुभयो पार्ट 4सम्म, अब पार्ट 5 देखि चाहिँ हुँदैन क्या नाटक, कि गर्नु हुँदैन, अब विराम लाग्यो क्या?
त्यस्तो होइन, नाटक त मेरो जीवन हो। मैले कतिपय इन्टरभ्यूहरूमा पनि भनेको थिएँ, उठ्नु बस्नु खानु काम गर्नु फेरि सुत्नु, उठ्नु बस्नु खानु काम गर्नु सुत्नु, यो त एउटा यो जीवन त चलिरहेकै छ होइन। त्यसबाहेक आफ्नो यो जीवनलाई जीवन्त बनाउने चाहिँ अर्को चाहिँ एउटा जीवन हो, त्यो चाहिँ मेरो नाटक हो। त्यो नाटक छ भने म एकदम जीवन्त भएर बाँचिरहेको हुन्छु। त्यसैले गर्दा यो सिद्धिने त कुरा आउँदैन सिलसिला। मैले भानु र पाला पार्ट 5 नाटक 8-10 महिना अगाडि तयारी गरी पनि सकेको हो, तर कोभिडको कारणले गर्दा निस्किनु नपाउँदा अहिले घडीमा चाहिँ त्यो फेरि जम्मै आउटडेटेड भएर गएको छ। त्यसले गर्दाखेरि मैले नयाँ तयारी गर्नुपर्छ भनेर नयाँ लेख्नु सुरु गरेको पनि झन्डै 20-25% जस्तो चाहिँ तयारी भइसकेको छ।
तर त्यो नयाँमा नि अलिकति ब्रेक लागेको जस्तो भइरहेको छ, त्यसलाई पनि परिवर्तन गर्नु पर्ला जस्तो छ कि नि। ठिकै छ, यो कुराकानी चल्छ। तर अहिले भानुपालाको कुरा निक्लिहाल्यो। अब ललितजीसँग भानुपालाको कुरा नजोडिने कुरै छैन। उहाँ नै हुनुहुन्छ यसका लेखक, उहाँ नै हुनुहुन्छ यसका निर्देशक, प्लस मुख्य अभिनेता, मुख्य क्यारेक्टर पाला नि यसमा। अनि दर्शकवृन्दले यो कुरा गर्दा गर्दा त्यसको डायलग नसुनिकन त छोडिँदैन होला नि। अनि भानुपालाबाट नै एउटा तपाईँको मिठो डायलग सुनाइदिनु न, सानो अंश।
यो पार्ट 5बाट त म सुनाउनु सक्दिनँ, यो त फेरि डिस्क्लोज आइहाल्छ।
डिस्क्लोज
म पुरानैबाट सुनाउँ है।
हजुर हुन्छ।
मलाई मेरा थुप्रै डायलग त्यो पार्ट 4सम्ममा मलाई मन परेका थुप्रै डायलगहरू छन्। त्यो थुप्रै मन परेका डायलगहरू मध्येमा एउटा चाहिँ अझै आफैलाई साह्रै मन परेको घतमा लागेको त्यो छ, त्यो भन्छु है।
हुन्छ।
पार्ट 3मा हुनुपर्छ। पालाको दोकानमा अध्यक्ष आउँछ उसको आफ्नो सेनेमेनेसँग। अन्त पालासँग कुराकानी हुन्छ। कुराकानी हुँदाखेरि अन्त पालाले सोध्छ बिचमा, अन्त सर गोर्खाल्यान्ड चाहिँ कहिले हुने भयो भन्छ। अन्त अध्यक्षले भन्छ, अध्यक्षले बुझिसकेको छ गोर्खाल्यान्ड त दिल्ली कलकत्ता गएर उहाँले त बुझिसकेको छ हुन्छ हुँदैन। अन्त अध्यक्षले भन्नुहुन्छ गोर्खाल्यान्ड हुँदैन। पालाले गोर्खाल्यान्ड हुँदैन, गोर्खाल्यान्ड हुँदैन, हुँदैन गोर्खाल्यान्ड। पालाले अन्त सर तपाईँले त अन्त गोर्खाल्यान्ड हुन्छ भनेर त डेट पनि दिएको थियो त भन्छ। त्यो चाहिँ के हो? अध्यक्ष चुप लगाएर बस्छ। भन्नुहोस् न सर, तपाईँले त गोर्खाल्यान्डको त डेट पनि दिएको थिएछ, त्यो चाहिँ के हो अन्त भन्दा अध्यक्षको जवाब हुँदैन। जवाब नहुँदा अध्यक्षलाई के गरौँ गरौँ साह्रो पर्दाखेरि बडीगार्डले बुझेर अध्यक्षलाई साह्रो पऱ्यो भने बुझेर हतार हतार पानी दिन्छ खोलेर। अन्त अध्यक्षले पनि पानी खाँदै जवाब सोध्छ, जवाब आउँदैन, जवाबै छैन कसरी आओस्। अन्त पानी खाइसकेपछि अध्यक्षले बिर्को बन्द गरिवरी बडीगार्डलाई दिन्छ। अनि भन्छ अध्यक्षले, ल पाला आउँदै गरौँला, फेरि भेटौँ है भनेर यसरी उठ्छन् अध्यक्ष। तर पालाले त्यति अन्त सर तपाईँले जवाब त दिनु भएन त, त्यो तपाईँले त गोर्खाल्यान्डको डेट पनि दिएको थियो त, त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ कर लाग्छ उसलाई। अध्यक्षले भन्छ, त्यो चाहिँ यस्तो हो कि पाला, त्यो तिमीले बात बात गर्दाखेरि बात बातमा गल्ती भयो भने सरी सरी स्पेलिङ मिस्टेक भन्छौँ होइन, हो त्यस्तै हाम्रो पनि स्पेलिङ मिस्टेक भएको हो त्यो। तिम्रो मात्रै हुन्छ स्पेलिङ मिस्टेक, हाम्रो पनि हुन्छ, त्यो स्पेलिङ मिस्टेक हो भन्छ। पालाले त्यति बेला कोनि ए सर म त तपाईँको त स्पेलिङ मिस्टेक मात्रै होइन है, म त तपाईँको त डल्लै डिक्सनेरी नै मिस्टेक जस्तो लाग्दैछ है सर।
हजुर, दर्शकवृन्दले धेरै नै रुचाएर यो मलाई पनि धेरै नै मन परेको अब यो सिनहरू। तर अब पाला अध्यक्षको डिक्सनेरी खालि होइन, यहाँ त तपाईँको पनि डिक्सनेरी मिस्टेक भयो जस्तो लाग्दैछ हामीलाई त।
मेरो डिक्सनेरी मिस्टेक होइन, ठिकै भन्नुभयो तपाईँले, मेरो डिक्सनेरी मिस्टेक होइन, तर डिक्सनेरी पुरानो भएर दुई चारवटा पन्ना च्यातिएर त्यो अलिकति यताउति भएको मात्रै हो।
हजुर, यो विषयमा कुराकानी गर्नु धेरै नै दर्शकवृन्द पर्खिरहेको छ होला, अनि कुराकानी गर्नु नै पर्नेछ। पोलिटिकल पार्टी, अब तपाईँ राजनेताहरूलाई अनि पोलिटिकल पार्टीहरूलाई होइन, जति पनि छ होइन, जति पनि पोलिटिकल पार्टीहरूको उहाँहरूको दोषहरू, उहाँहरूको त्रुटिहरू खुट्याउँदा खुट्याउँदा आफै पनि त्यही गर्न लाग्नु भएको या त्यसलाई परिवर्तन गर्नुको लागि तपाईँ कुनै पनि पोलिटिकल दलसँग जोडिन, राजनीतिक दलसँग जोडिन पुगेको के भन्नुहुन्छ?
त्यो यस्तो हो, राजनीति र म चाहिँ नर्थ पोल र साउथ पोलहरू कहिले नभेट्ने त्यस्तो हो। तर आज यो कुरो जुन भइरहेको छ, यो चाहिँ के हो भने यो नयाँ पार्टी जुन चाहिँ छ अहिले राजनीति, उहाँहरूको दुई चारजना सदस्यहरू कालिम्पोङमा आउनुभयो र मलाई कुरा गर्नुभयो कि नयाँ पार्टी खोलिँदैछ र उहाँ यो नयाँ पार्टीको चाहिँ यस्तो यस्तो विचार छ कि गाउँबाट अलिक जान्ने बुझ्ने मान्छे, कोही इन्टेलेक्चुअल छ भने इन्टेलेक्चुअल, बुजुर्ग मानिसहरू चाहिँ 4-5 जना 8-9 जना मिलाएर उहाँहरूको सल्लाह अनुसार चाहिँ, अर्थात् पार्टीले बनाएको पोलिसीमा चाहिँ उहाँहरूले अलिकति सल्लाह गरेर चाहिँ त्यो अनुसारले उहाँहरूले चल्ने, त्यसमा चाहिँ तपाईँलाई पनि हामीहरूले छानेको छौँ, पार्टीले छानेको छ भन्दाखेरि मैले सम्झेँ यो त बढी राम्रो कुरो हो, जनताको प्रतिनिधि बनाएर त्यहाँबाट कुरा सुनेर उहाँहरूले काम गर्छ भने त अब राम्रो हुन्छ नि त भनेर मैले त यो त राम्रो कुरा लागेर मैले त यस भनिदिइहालेँ। यस भनिदिएँ मैले चाहिँ अब गाउँठाउँमा कुरा हुने रहेछ, हाम्रो कुरा त्यहाँदेखि त्यहाँ पुग्ने रहेछ, त्यहाँबाट कलकत्ता दिल्ली कता पुग्छ, मैले चाहिँ घर बसी बसी काम हुन्छ भनेर सम्झेँ। त्यो सम्झिनु चाहिँ मेरो गल्ती भएछ। मैले चाहिँ सोध्नुपर्ने थिएछ हाम्रो काम चाहिँ कस्तो हुन्छ भनेर, त्यो सोधिनँ। मैले आफै चाहिँ घर बसी बसी काम हुने रहेछ भनेर सम्झेँ, तर पछिबाट चाहिँ भएन, पार्टीमा आउनु पर्यो, भाषण दिनु पर्यो, झन्डी समात्नु पर्यो। त्यसले गर्दाखेरि पछि त हालेँ म होइन। अन्त म त तपाईँले भन्दा त मलाई त यस्तो कतिजना त्यहाँदेखि ट्रोलहरू भयो म दुनियाँभरको होइन।
होइन, धेरै नै हामीले देख्यौँ। त्यो त अब सायद मलाई लाग्छ तपाईँको प्रशंसकहरूले, तपाईँहरूको अब शुभचिन्तकहरूले नगरेर अब एउटा पोलिटिकल पार्टीसँग जोडेपछि त्यो पोलिटिकल पार्टी छोडेर अन्य अब जुन चाहिँ विरोधी दलहरू हुन्छ उहाँका समर्थकहरूले पनि त्यो गरेको हुनसक्छ। सबै तपाईँको समर्थक जस्तो त लाग्दैन।
होइन, त्यो पनि हुनसक्छ। अनि समर्थक एकदमै समर्थक प्रशंसकहरूले पनि मन दुखाएर पनि गरेको पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ।
हजुर, त्यो पनि हुनसक्छ। हजुर,
तर यहाँनिर मलाई लाग्छ कि तपाईँले प्रश्न गर्दाखेरि अलिकति व्यर्थको हुन्छ जस्तो लागेर मात्रै कि, नत्र भने तपाईँलाई यस्तो भइरहेछ भन्दा कहाँ हो, म त पोलिटिकल पार्टीमा गएकै छुइनँ, तपाईँलाई त्यत्रो झन्डी समातेको स्पिच गरेको देखेको त होइन, तपाईँले अर्को मान्छेलाई देख्नुभयो होला, म होइन भन्नु पनि भन्नु मन लागेको,
होइन तर तपाईँलाई देखेकै हो हामीले त। अब तपाईँले आएर झन्डाको विषयमा बोलेको नि हो, झन्डा पनि पक्रेकै हो।
त्यो तपाईँले अर्कै मान्छेलाई देख्नु भएको हो भनेर भन्छु म। यो तपाईँले के भन्नुहुन्छ मलाई?
किन त्यो टिभीमा हामीले पनि न्युजमा देखाएकै हो अरे। सायद त्यो पाला थियो होला, ललित गोले थिएन होला, नभए ललित गोले थियो होला, पाला थिएन होला।
होइन, त्यो चाहिँ यस्तो हो कि म चाहिँ भन्छु अब यसमा अलिकति यसलाई हँस्यौली पाराले हो भने त्यो म हुँदै होइन, म हुँदै होइन त्यो। अब तपाईँले भन्नुहुन्छ तपाईँले सिधै ढाँट्नु हुँदैछ, मैले ढाँटेकै हो।
होइन, हजुर, ढाँट्नु हुँदैछ।
किनभने पोलिटिकल पार्टीमा लागेपछि पहिला सुरु ढाँट्नु सिक्नुपर्छ अरे नि त। अन्त म ढाँट्ने कोसिस गरेको, मैले म सक्सेस हुन्छु हुँदिनँ त्यो मलाई थाहा छैन है।
भनेपछि यो चाहिँ प्र्याक्टिस हो, स्टार्ट चाहिँ भयो, लगल स्टार्ट भयो।
यो कुरा त्यो हो कि। अनि त्यस्तै अब यसरी आइहालेँ म होइन। अनि मलाई ट्रोल हुँदा हुँदाखेरि मलाई अहिले हुँदैछ कि पाला जस्तो मान्छे चाहिँ हामीलाई त्यसरी हाम्रो पब्लिकको आवाज हुने मान्छे चाहिँ कसरी चाहिँ त्यस्तो पार्टीमा पुग्यो भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ अहिले चाहिँ लाग्दैछ अब पुगि त हालेँ, गइ त हालेँ, म होइन भन्नु सक्दिनँ। झन्डी समातेकै हो, भाषण गरेकै हो, तर मलाई त्यो ठाउँमा पुग्छु भनेर चाहिँ मलाई थाहा थिएन त्यस दिन। अब त्यो भइहाल्यो होइन, मैले त्यसलाई नकार्नु सक्दिनँ, जनता सामु सबले देखिसकेको छ त्यो। अब मलाई अहिले चाहिँ लाग्दैछ कि जब मैले राजनीतिदेखि बाहिर बसेर त्यसको खोट दिएँ, यो भएन त्यो भएन, तिमीले त्यो गर्यो, तैँले त्यो गरिस्, यो भएन, यस्तो हुनुपर्थ्यो भनेर बाहिरबाट चाहिँ मैले खोट देखाउने गर्थेँ नि त। अन्त आज चाहिँ त्यो म भित्रै पसेर चाहिँ यिनीहरूको चाहिँ के चाहिँ बाध्यता रहेछ, के चाहिँ रहेछ त यिनीहरूको, बा यिनीहरू सिन्सियर नभएर पो त्यस्तो भएको हो कि, बा सिन्सियरिटी हुँदा हुँदै पनि यिनीहरूलाई कुनै बाध्यता पो छ कि भनेर म भित्रै गएर बुझ्नु पऱ्यो भने त, बुझ्नु पाएँ भने त झन् राम्रो होइन र।
त्यो तपाईँको सोचाइ, तर
अब म भित्रै गएर बुझेर निक्लिन्छु होला नि त, त्यहाँदेखि भानुपाला त 6, 7, 8 पनि निक्लेला नि।
भित्र गएर अझै राजनेतै भएर आएर फेरि गर्नु हुने भने।
राज
तर अब यसमा यस्तो लाग्छ कि भानुपाला हामीलाई लाग्दाखेरि दर्शकवृन्दलाई, म नि एउटा दर्शकवृन्दको रूपमा होइन, तपाईँको फ्यानको रूपमा हामीलाई के लाग्छ भने भानुपाला चाहिँ एउटा बोल्नु नसक्ने जनताको होइन, जसले भन्नु नसकेका कुराहरू जुन चाहिँ आवाज छ लुकेर बसेको, दबेर बसेको आवाज, त्यो आवाजलाई बुलन्द गर्ने, त्यो आवाज सुनाइदिने, त्यो आवाज बोलिदिने एउटा जरिया, एउटा माध्यम चाहिँ भानुपाला नै थियो यहाँ होइन। अब आगामी दिनमा भनेपछि त्यो माध्यम हराए त हामी हाम्रो दर्शकवृन्दको पक्षबाट, जनताको पक्षबाट अब त्यो माध्यमै हुँदैन भनेपछि त्यो माध्यम अब त बायस हुन्छ के भन्नु?
होइन,
किनभने अब हामीलाई लाग्छ कि भानुपालाको माध्यमबाट जति पनि जनताहरूले जे भन्नु सकेको थिएन उक्त कुराहरू तपाईँहरूले भनिदिइरहनु, पालाले भनिदिइरहेको थियो होइन, सुनिरहेको थियो भनेपछि अब त्यो आवाज जुन चाहिँ आवाज छ
म जति बेलादेखि मैले अब चेतना सम्हालेँ र जति बेलादेखि बुझ्नु थालेँ अनि बुझेर जब मैले अहिलेसम्म जति पनि काम गर्दैछु त्यो त कति वर्ष हो अब त्यो भन्नु सक्दिनँ, कति वर्ष गन्ती छैन होइन। अन्त त्यो चाहिँ गएर मैले त्यहाँनिर आधी घन्टाको कार्यक्रमले मेरो यो 40-50 वर्षभन्दा बेसीको अनुभवलाई काट्छ भन्ने चाहिँ त्यो कुनै त्यो तपाईँलाई त्यो लाग्छ, त्यो हुनसक्छ जस्तो लाग्छ?
सायद लाग्दैन
लाग्दैन नि। त्यो मेरो 40 वर्षको जुन चाहिँ अनुभव छ, 40 वर्षको जुन चाहिँ मेरो सङ्घर्ष छ, 40-50 वर्षको मेरो जुन उपलब्धि छ, त्यो त म कुनै पनि हालतमा म यो आधी घन्टाको यो कार्यक्रमले गर्दा काट्नु त मिल्दैन।
सक्दैन।
मैले चाहेँ भने पनि मिल्दैन। मेरो जेहेनमा त जहिले तहिले त्यो भरिएर बसेको छ नि होइन। त्यसले गर्दाखेरि भानु र पाला म पोलिटिकल पार्टीमा जाउँ, त्यो जुन प्रकारले म त्यहाँ पुगेँ अनि आगामी दिनहरूमा म त्यहाँ सक्रिय हुन्छु वा हुँदिनँ त्यो आगामी दिनहरूले बताउँछ। तर जब गएपछि त्यो पनि त हाम्रै मान्छेको पार्टी हो, हाम्रै पहाडको उन्नतिको लागि निक्लेको पार्टी हो, त्यसलाई चलाउने पनि त हाम्रै मान्छे छन्, हामी नै त हौँ सबैजना, हामी एउटै परिवार, एउटै सन्तान, एउटै समाज होइन त। अन्त भने मेरो सहायता त्यहाँ चाहिन्छ भने मैले त्यहाँ पनि दुई चारवटा सहायता दिँदा के हुन्छ होइन।
भनेपछि अरू पार्टीमा आफ्नो मान्छे छैन
अरू पार्टीमा पनि छ, अरू पार्टीले पनि म लु तपाईँहरूको सहयोग चाहियो, तपाईँहरू हाम्रो पार्टीमा आएर पनि हामीलाई पनि सल्लाह दिनु पर्यो। जुन पार्टी आउँछ, जुन झन्डी आउँछ, हामी पार्टी र झन्डीको रङ हेर्दैनौँ, हामी हेर्छौँ जनताको विकास, जनताको उन्नति, जनताको जातिको सम्वर्धना संरक्षणा जहाँ हुन्छ त्यो जुन पार्टीले पहेँलो रातो हरियो जसले पनि गर्छ त्यसमा हामी सधैँभरि छौँ। कुनै एउटा पार्टीलाई लिएर यसको यो मन पर्यो, त्यसको मान्छे मन पर्यो, यसको झन्डी मन पर्यो भनेर जाने चाहिँ होइन नि, त्यो पाराले गएको पनि होइन म।
भनेपछि अब आगामी दिनमा भानुपालाले चाहिँ उहाँहरूको दोष नदेखाएर उहाँहरूको राम्रोपना खालि देखाउने सबै पार्टीको।
भानु र पालाले त अहिलेसम्म त दोषै देखाउँदै मात्रै आएको छ होइन। सबै पार्टीको राम्रो राम्रो कुरा गरेको छ भने त राम्रो कुरा देखाउँछ नि पालाले,
हजुर होइन, देखाइरहेको छ पालाले, तर अबको दिनमा चाहिँ राम्रो कुरा खालि देखाउने, नराम्रो कुरा नदेखाउने
किन नराम्रो कुरा भयो भने चाहिँ त्यसलाई चाहिँ किन नदेखाउनु?
भनेपछि
राजनीति पार्टीमा पस्नुको मतलब नै त्यो पार्टीको राम्रो कुरा मात्रै देखाउने चाहिँ सायद राजनीतिमा नोकरी गर्नेहरूले चाहिँ त्यस्तो गर्छ होला। म राजनीतिमा नोकरी गर्नु पसेको चाहिँ होइन।
भनेपछि भानुपाला जारी नै रहन्छ, भानुपालाको अभियान जारी नै रहन्छ।
भानुपाला एकदम जारी छ, भानुपाला एकदम जारी छ। जबसम्म यो पाला यो संसारमा छ तबसम्म भानुपाला जारी छ। भानुपाला मात्रै होइन, भानुपाला पाला कति दिनसम्म हो, कति वर्ष हो त्यो थाहा छैन। र पालाले यो बिचमा भानु र पालाले जस्तै बुलन्द आवाज उठाउने, जनताको आवाज बोल्ने, पाला मात्रै नभएर अन्य कुनै क्यारेक्टर जन्माएर नै पालाले यस क्षेत्रबाट बिदा लिन्छ होला।
भनेपछि पालाले अब चाहिँ दुईवटा लाइन पक्रेको छ, एउटा पोलिटिकल लाइन पनि सँगै राख्छ, एउटा यता नाटकको पनि सँगै लगेर जान्छ या के गर्ने?
यसले मलाई बल, थप बल दिन्छ नि।
हजुर।
अस्ति त म आफ्नो पार्टी मात्रै जान्थेँ, पोलिटिकल पार्टी त परबाट मात्रै हेर्थेँ नि त।
हजुर।
अहिले त यहाँनिर यता म आफ्नो पार्टी पनि जाँदैछु, यता पनि सँगसँगै ए यो पो गल्ती छ त, त्यहाँबाट पनि निकाल्दा ए मलाई अझै थप बल प्राप्त हुन्छ, मलाई मेरो पालाको नाटक अझै बुलन्द हुन्छ जस्तो लाग्छ।
दर्शकवृन्दले पत्याउँछ जस्तो लाग्छ तपाईँलाई अब तपाईँको कुराहरू?
अब एक मनले त्यो पनि भन्छ, पोलिटिकल पार्टीमा गइसकेपछि दर्शकवृन्दले अब पत्याउँदैन होला होइन, मैले भनेको कुरा पत्याउँदैन होला, अब मैले नाटक लेख्नु छोड्नुपर्छ भन्ने पनि सोचेँ मैले। तर पछि गएर मेरो त रात दिन ज्यानमै यही नाटक त भरिएको छ, मलाई दिएन यो शरीरले, यो मनले, यो चित्तले एकदमै दिएन नाटक छोड भन्ने चाहिँ मलाई त्यो सक्दै सकेन क्या। मलाई कुनै नाटकको कुनै एउटा अवतार आएर भए पनि मलाई उठाएर नाटकै गराउँछ जस्तो लाग्छ मलाई क्या।
यही कुराकानीको क्रममा यस्तो अब जुन चाहिँ प्रकारको तपाईँलाई अब सोसियल साइट्सतिर कमेन्ट्सहरू देखियो होइन, धेरै अब यो चर्चाको विषय बनेर गयो।
हजुर
त्यो दिन एउटा पार्टी जन्मेको कुरा भन्दा पनि पाला कुनै पार्टीमा आएर स्पिच दिएको कुराले ठुलो महत्त्व देखियो होइन मिडियातिर, त्यो कुरा खालि हामीले देख्यौँ भने यस्तो लाग्छ भने त्यसमा के लाग्छ भने कोही पनि अब यो कलाकार होइन, साहित्यकार या खेल जगतको व्यक्तित्वहरू या कुनै पनि बुद्धिजीवीहरू के पोलिटिकल पार्टीमा पस्नु हुँदैन या पस्नुपर्छ भन्ने के लाग्छ तपाईँलाई?
होइन, यो त साहित्यिक क्षेत्रका, साहित्य क्षेत्रका, सङ्गीत क्षेत्रका, खेल क्षेत्रका, खेलकुद क्षेत्रका विभिन्न क्षेत्रका मानिसहरू पोलिटिक्स गर्दै आएका हो, त्यो त इतिहासै छ। अब हिन्दुस्तान छोडिदिउँ, बाहिर देश छोडिदिउँ, यहाँ हाम्रो दार्जिलिङमा त त्यस्तो थुप्रो इतिहासै छ होइन, हालसम्म तपाईँ हामी सबैले जानेको हो। अनि यो कसैले यो क्षेत्र, यी क्षेत्रकाहरूले कसैले पनि पोलिटिक्स जोइन गर्नु हुँदैन भन्ने चाहिँ छैन होइन। अन्त त्यसले गर्दाखेरि त्यो कारणले गर्दा चाहिँ मैले जोइन गरेको भन्ने पनि होइन। यो त्यो मलाई चाहिँ अहिले चाहिँ कस्तो भने उहाँहरू जुन हिसाबले गए पहिला पहिला साहित्यिकहरू, खेलकुद सङ्गीतकारहरू, खेल जगतकारहरू जति पनि गए, उहाँहरूले अब आफ्नै मकसद त्यो आफ्नै उहाँहरूको एउटा उद्देश्य के होला थियो होला, त्यो पुरा भयो होला, सबै खुसी भयो होला, पुरा भएन होला, कसैले छोड्यो होला, त्यो भिन्दै कुरा हो। यहाँनिर मलाई चाहिँ लाग्छ मैले चाहिँ मेरो कुनै पर्सनल बेनिफिटको लागि चाहिँ म यहाँ गएको होइन। गाउँको जातिको उन्नति चाहिँ एउटा टोलीले भन्छ 10-12 जना, त्यसमा चाहिँ तपाईँ पनि छ भन्दा चाहिँ ओके भनेर मात्रै म त्यहाँ पुगेको हो। अनि अहिले यो उमेरमा 70 साल काटिसकेपछि चाहिँ मलाई त्यहाँ पार्टीमा गएर 2 रुपियाँ कमाउनु पनि छैन, मलाई त्यहाँ पार्टीमा गएर मेरो शाखा सन्तानलाई नोकरीमा लगाउनु पनि छैन, मलाई त्यो पार्टीमा गएर राम्रो गाडी चढ्नु, मलाई त्यो पार्टीमा गएर महल बनाउनु पनि छैन। मेरो सेल्फिस इन्ट्रेस्ट चाहिँ म सेल्फिस मोटिभ लिएर चाहिँ म गएको होइन त्यहाँ।
भनेपछि अब यस्तो लाग्दैन तपाईँलाई ललित गोलेले अबको दुईटा रूपमा होइन के नाटक लेख्दाखेरि जस्टिफाई गर्नु सक्छ अबको जुन चाहिँ नाटक लेख्छ?
ललित गोले नाटक लेख्दाखेरि जनता भएर नाटक लेखेको हुन्छ। जुन भानुर पाला अहिलेसम्म जनता भएर लेख्दै थियो, त्यसमा त केही फरक आउँदैन।
हजुर, पक्का हुँदैन।
ललित गोले जहिले तहिले जनता हो।
ठिकै छ, हामी त्यही नै तपाईँसँग त्यो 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 विषयमा त्यस्तै लेख्नुहुन्छ, त्यही नै हुन्छ भन्ने हामी आशान्वित छौँ, तपाईँले त्यस्तो लेख्नुहुन्छ भनेर नि। अनि यो कुराकानी अलिकति पन्साएर फेरि अर्को कुरा सट्टै ल्याउँ। कालिम्पोङमा यो पनि चर्चा छ कि ललित गोलेले प्राय आफ्नो नाटक छोडेर अरूको नाटकलाई त्यति महत्त्व दिँदैन भन्ने कुरा चल्छ नि। त्यति राम्रो अब कमेन्ट्स दिन्छ या छ भन्ने भन्दैन भन्ने चर्चा चल्छ कालिम्पोङमा, के सत्य हो त्यो?
होइन, त्यस्तो त केही छैन। कालिम्पोङमा जति पनि जस्तो गरिकन शशि सुनाम बित्नुभयो, उहाँले नाटक लेख्नुहुन्थ्यो, उहाँको नाटकको रिहर्सलमा पनि म जान्थेँ। हिजो अस्तिसम्म परपरा देउरा शेर्पा पनि खेल्नु भएको थियो, रिहर्सलमा पनि जान्थेँ, सजेसन्सहरू गर्थेँ होइन। सिके श्रेष्ठज्यूको नाटक र मेरो नाटक त्यसमा चाहिँ हाम्रो भेटघाट छैन। उहाँले आफ्नो गर्नुहुन्छ, उहाँको आफ्नो टोली छ, उहाँको आफ्नो संसार छ नाटकको, त्यस्तो छैन।
यो दुईजना कठ्याक्क छ।
हामी फेरि एकदम राम्रै रिलेसनमा छौँ होइन।
हजुर,
उहाँले किताबहरू लेख्नुहुन्छ, कोही बेला किताब मलाई दिनुहुन्छ होइन।
नाटक चाहिँ नहेर्ने दुईजनाले एकअर्काको।
होइन, अनि उहाँले मेरो नाटक हेर्नुभयो होला, मलाई थाहा छैन है, हेर्नुभयो भएन थाहा छैन, तर उहाँको त नाटक खेलेको पनि मान्छे हो म।
अन्त म उहाँसँग म टाढो छु भन्ने त मिलेन नि।
तर अरू नाटकहरू अरूले गरेको?
अरूले गरेको नाटक कालिम्पोङमा प्रायः अरूले नाटक गरेका पनि छैनन् यो 2-4 सालभित्रमा, 6-7 सालभित्रमा।
हजुर,
शशि सुनामले दुईवटा नाटक गर्यो होला, त्यसमा म सँगै छु।
होइन, धेरै अगाडिदेखिको कुरा गर्दाखेरि समग्रमा
धेरै अगाडिदेखि कुरा गर्दा पनि मधुसूदन लामाज्यूले त्यो कोठा नाटक गर्नुभयो। त्यो नाटक मैले गएर हेरेँ, मैले कमेन्ट्सहरू पनि गरेँ, राम्रो कमेन्ट नराम्रो कमेन्ट, आर्टिस्टहरूलाई पनि बोलाएर यति फल्नाले यति राम्रो गर्यो, फल्ना यो गर्यो त्यो गर्यो, तिम्रो त्यो सिनहरू यस्तो थियो, राम्रो थियो राम्रो थिएन, मैले सबै भनेको हो। म त्यो अलवेज I'm there. नाटक कसैले गर्छ भने म केही भएर सघाउनु पुगिनँ भने एज अडियन्स पनि म गएर हेरिसकेपछि उहाँहरूलाई मैले केही कमेन्ट गरिराखेको हुन्छु।
हाम्रो पहाडको नाटक कस्तो लाग्छ अहिले तपाईँलाई? कस्तो छ, कस्तो हुनुपर्ने, कहाँ पुग्नुपर्ने, के लाग्छ तपाईँलाई?
यो कहाँ पुग्नुपर्ने चाहिँ त्यो चाहिँ पुग्नुपर्ने ठाउँदेखि धेरै तल छौँ हामी, पुग्नुपर्ने माथि हो। अहिले हामी बेस क्याम्पमै छौँ। यसमा चाहिँ हामी दोष कसलाई दिन्छौँ भने पहाडको राजनीतिलाई। 86 सालदेखि यता, अब मैले याद गरिन्थेँ, 86 सालदेखि यता चाहिँ हाम्रो पहाडको राजनीतिकै कारणले हाम्रो नाटक धेरै पछाडिनु पर्यो। त्यति बेला त 8-10 वर्ष नाटकै भएन। नाटक यस्तो प्रकारले भएन कि त्यति बेला 8-10 वर्ष नाटक भएन, मैले नाटक बिर्सेछु, लेख्नु त छैन छैन, नाटक बिर्सेछु। त्यति बेला सिक्किममा एउटा ठुलो कार्यक्रममा बोलाइयो हामीलाई। त्यो कार्यक्रममा बोलाउँदाखेरि हामीलाई एउटा सम्मान कार्यक्रम गर्यो। सम्मान कार्यक्रम गर्दाखेरि चाहिँ एक एकवटा सानो 5-10 मिनटको एक एकवटा हामीले स्किट गर्नुपर्ने। अन्त हाम्रो मेरो भानुपालाको घाँसी अरुण प्रकाश राई र म, हामी दुईजना गयौँ, दुईजनाले स्किट गऱ्यौँ। अरुण प्रकाशको स्किट थियो, त्यो स्किट गऱ्यौँ। त्यो अब सधैँ सजिलैसँगले नाटक गरिरहेको मान्छे त्यो दुईजना उभिएर त्यहाँ अलिअलि मुभमेन्ट त हुन्छ नि, दुईजना उभिएर डायलग हुँदैछ, डायलग अनुसार चाहिँ मुभमेन्ट गर्नुपर्ने, खुट्टा त काँटी ठोकेको जस्तो भएको, मुभमेन्टै हुँदैन।
हजुर।
तरङ्ग त्यो डर लाग्दाखेरि भूत देख्दाखेरि यहाँ पसिना आउँछ भन्छ नि, त्यो स्पाइनल कर्डमा पसिना चुन्छ भने त्यस्तै अनुभव भएको मलाई।
हजुर। हजुर।
मुभमेन्ट बडी मुभमेन्ट नहुँदाखेरि तरङ्ग भयो, भित्रबाट यहाँ चिसो ढाडो चिसो भएर आयो। त्यहाँदेखि एकछिन बिसाएँ, के भएको यो नाटक गरिरहेको मान्छे हो, के भएको, किन यस्तो भयो मलाई भनेर त्यहाँ दुईजना डिस्कस गर्दाखेरि त्यति बेला यसको हामीले आन्सर पनि पायौँ नि। 8 वर्षसम्म त हामीले के एक्टिङ गरेको छैनौँ नि। 8 वर्ष बाद अचानक गएर त्यहाँ अर्को ठाउँमा गएर लु एउटा स्किट प्र्याक्टिस गर भन्दा त हुँदैन रहेछ नि त।
हजुर।
भनेपछि त्यति साह्रो नाटक यो कला क्षेत्रलाई चाहिँ यो राजनीतिले प्रभाव पारेको छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ जहाँ पुग्नुपर्ने त्यहाँ पुगेको छैन। हामी बेस क्याम्पमै छौँ, तर बेस क्याम्पमै नाटक देखाएर बसेको छैनौँ।
हजुर।
बेस क्याम्पबाट चढ्ने प्रयास हाम्रो सधैँ सधैँ नै छ हो। जति जति यो शरीरको अक्सिजनले पुगेन भने अक्सिजन सिलिन्डर लगाएर भए पनि हामी त्यो नाटकलाई चाहिँ माथि चढाउने नै हो।
चढाउने नै हो।
यो अनि यो प्रयास चाहिँ दार्जिलिङका नाटककारहरूले पनि गरिरहेका छन्, हामी कालिम्पोङबाट पनि गरिरहेका छौँ, सिलगढीले पनि गरिरहेका छन्, खरसाङले गरिरहेका छन्। यो क्षेत्रकाहरू चुप लागेर चाहिँ बसेका छैनन्, यति हो बाहिर निस्किनु पाएको छैन, सकेको छैन। त्यही माथि यो कोभिडको प्रभाव, त्यो
हजुर। कोभिडले गर्दा त धेरै असर परिरहेको छ। तर अब यसरी बातचित गर्दा गर्दा नै तपाईँसँग फेरि एउटा डायलग नसुनिकन त हामी छोड्न सक्दैनौँ। एउटा फेरि सुनाइदिने एकदम दर्शकवृन्दले अघिदेखि यहाँबाट हेरिरहेको छ तलबाट हो।
भानुपालाकै डायलग
एकदम तयार छौँ हामी, कुनै पनि सुनाउनुहुन्छ हामी सुन्नुको लागि रेडी छौँ।
एउटा, त्यसो भए भानुपालाकै एउटा पुरानो भागबाट एउटा डायलग हजुरहरूलाई। धेरै वर्ष अन्डरग्राउन्ड बसेर नेता पालाको दोकानमा आएपछि हजुरहरूले पढिसके हेरिसकेकै हो, तर भए पनि अब यहाँ एउटा अलिकति नयाँ धेरै वर्ष बादमा भनेर पालाले भन्छ, नमस्कार सर, धेरै दिन हराउनु भयो, धेरै दिन हराउनु भयो, तर सर यस्तो यस्तो तपाईँको जिन्दगीमा कस्तो कस्तो उतार चढाउहरू आयो, त्यस कस्तो कस्तो तलमाथि भयो, त्यति भएर पनि तपाईँ त आम्मामामामा अहिले पनि तपाईँको हेल्थ त एकदम राम्रो रहेछ त, तपाईँ त अहिले पनि रातो पिरो रहेछ त, कसरी हो भन्छ पालाले। त्यति बेला नेताले भन्छ, पाला बाघको मुख खाए पनि रातो, नखाए पनि रातो, बुझ्यौ? जहिले तहिले रातो। पालाले हजुर, बाघको मुख खाए पनि रातो, नखाए पनि रातो, जहिले तहिले रातो, बुझ्यौ? पालाले हो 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 हो, बाघको मुख खाए भने पनि रातो, नखाए भने पनि रातो, जहिले तहिले रातो, हो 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 सर, तर अन्त त्यो अर्को पनि एउटा हुन्छ त, जहिले तहिले रातो। अर्को चाहिँ के हुन्छ जहिले तहिले रातो? त्यो ढेँडोको पनि जहिले तहिले रातो हुन्छ त सर। बस्यो भने पनि रातो, उठ्यो भने पनि रातो, उता फर्क्यो भने पनि रातो, यता फर्क्यो भने पनि रातो, हग्यो भने पनि रातो, नहग्यो भने पनि रातो, जहिले तहिले रातो।
यस्तै मिठो डायलगहरू भनौँ न होइन, कट्याक छ एकदम खुसी सन्तोक लाग्ने डायलगहरू सुनेर नै जति पनि दर्शकवृन्द छ, समस्त जनताले होइन रुचाइरहेको छ, मन पराइरहेको छ, उहाँहरू प्रतीक्षामा बसिरहेको छ। त म तपाईँलाई त्यही आग्रह गर्न चाहन्छु कि भानुपाला बिर्साउनु हुँदैन होइन। एउटा तपाईँले भानुपालामा नै तपाईँले एउटा डायलग दिनुभएको थियो, एउटा राख्नु भएको थियो कि जनता बोल्नुपर्छ भन्ने राख्नु भएको थियो नि। त्यसै गरी म तपाईँलाई नै आग्रह, समस्त तपाईँको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ होइन, जति पनि दर्शक छ तपाईँलाई मन पराउने, भानुपालालाई माया गर्ने, त उहाँहरूको तर्फबाट म भन्न चाहन्छु कि भानुपाला बिर्साउनु हुँदैन, भानुपाला निरन्तर यसरी नै अगाडि बढ्नुपर्छ, ललित गोले कहिले पनि बिर्साउनु हुँदैन भनेर म तपाईँलाई आग्रह गर्दछु।
अवश्य अवश्य अवश्य, त्यो त मेरो रुचि पनि हो होइन, मेरो तपस्या पनि त्यही हो। म पोलिटिकल पार्टीमा केही क्षणको निम्ति म निस्के पनि पोलिटिकल पार्टीले चाहिने कुरो पनि हामी रेडी दिन्छौँ। त्यो हाम्रै त्यो पार्टी हो, हाम्रै समाज हो, हाम्रै मान्छे हो। अनि यता जनताको लागि त म त उहिल्यैदेखि जनता हो, जनताको लागि त जनताको आवाज भएर त म त जहिले तहिले अगाडि बढ्ने। घडी बन्द हुनसक्छ, क्यालेन्डर बन्द हुनसक्छ, तर जनताको लागि भानु र पाला बन्द हुँदैन। हजुर,
एकदम धेरै धेरै धन्यवाद, तपाईँले यस्तो मिठो कुरा राख्यो, मनमा शान्ति लाग्यो। किनभने धेरै चर्चा सुनिरहेको थियौँ, अब भानुपाला हुँदैन भन्ने अब होइन, यस्तो र्युमरहरू सुनिरहेको थियौँ हामी, अब पालाले नाटक नगर्ने भन्ने र्युमरहरू सुनिरहेको थियौँ। तर त्यो सब र्युमरहरू आज हटेर गएको छ, किनभने हामीसँग स्वयं ललितज्यू अथवा पालाज्यू यसरी आएर उहाँले बोल्नु भइरहेको छ, भन्नु भइरहेको छ। यसको लागि धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। अनि तपाईँको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँको दर्शक, हाम्रा दर्शकवृन्द छ, उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
दर्शकवृन्द, हजुरहरूलाई मैले भन्नु त के छ र, हजुरहरू सधैँ एउटा निश्चल निश्चल अनि निश्चल भावना लिएर अघि बढ्नुहोस्। आफ्नो जाति समाजको निम्ति केही गरौँ भन्ने ध्यान राख्नुहोस्। आफ्नो नानीहरूको भावी सन्तानको लागि केही गर्छु भन्ने कुराहरू राख्नुहोस्। एकअर्कामा मिलेर बसौँ होइन, किनभने हाम्रो अहिलेको राजनीतिक दल, अहिलेसम्मको राजनीति, हिलको पहाडको राजनीतिलाई हेर्दा हाम्रा भावी सन्तानहरू, हाम्रा नानीहरू चाहिँ आफ्नै ठाउँमा दास भएर बस्नुपर्छ कि भन्ने जस्तो स्थिति आउँछ जस्तो लाग्छ। त्यसले गर्दा यो चाहिँ राजनीति पार्टीहरूले गर्छ यो काम जस्तो चाहिँ लाग्दैन। यो काम चाहिँ तपाईँ हामी मिलेर सोसाइटी नै अपलिफ्ट गरेर सोसाइटीकै मान्छेहरू चाहिँ सचेत भएर हामीले यसलाई रोक्यौँ भने मात्र यो रोकिन्छ, अनि तब मात्र हाम्रो भावी सन्तानको देखरेख हुन्छ, भावी सन्तानको लागि हामीले केही दिन सक्छौँ। यसरी हामी सबै एक भएर मिलेर जातिको लागि र ठाउँको लागि हामीले काम गरौँ।
धेरै धेरै धन्यवाद तपाईँलाई। अनि दर्शकवृन्दलाई त तपाईँले यसरी मिठो सन्देश दिइहाल्नुभयो, तर जति पनि हेरेर बसिरहनु भएको छ हाम्रा मसिना यस क्षेत्रमा संलग्न भाइ बहिनीहरू, हाम्रा साथी, इभन हामी पनि होइन, तपाईँकै सँग काम गर्ने उहाँ साथीहरू होइन, जति पनि दर्शकवृन्दलाई के नयाँ कलाकारहरूलाई के सन्देश दिन चाहनु, त्यस अगाडि म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु कि अहिले नयाँ के प्रोजेक्टहरू चलिरहेको छ, तपाईँ के आउने छ आगामी दिनमा?
नयाँ प्रोजेक्ट त्यस्तो त अहिले घडी चाहिँ केही छैन। विगत अप्रेलमा भानुपालाले एउटा फिल्म बनाउनेवाला, भानुपालाकै कन्सेप्ट चाहिँ होइन, अर्कै कथामा हाम्रो टिमले एउटा फिल्म बनाउनेवाला थियो। पोहोर अप्रेलमा सुरु हुनेवाला थियो, त्यो कोभिडले गर्दा त्यो भएन। त्यो गएर अब अहिले फेब्रुअरीको टार्गेटमा छ, त्यो एउटा हो। अर्को मेरो पार्ट 5 त म लेखिरहेकै छु। अर्को सिनेमाकै कुरामा हो भने हम जाएगा फिल्म चाहिँ अब निस्किनेवाला छ।
यो कुरा त गर्नै पर्थ्यो, यो कुरा नगरिकन त वैष्णवी प्रोडक्सनको इन्टरभ्यू नै पुरा हुँदैन।
दर्शकवृन्द, हजुरहरूलाई म यहाँबाट एउटा के भन्न चाहन्छु भने यो नयाँ मेरो आउने प्रोजेक्टहरूमा यहाँ श्री आदित्य रायाद्वारा लिखित, उहाँद्वारा निर्देशित, उहाँद्वारा निष्कासित प्रोडक्सन पनि उहाँकै एउटा फिल्म हम जाएगा भन्ने फिल्म जुन चाहिँ 2 वर्ष अघि सुटिङ भइसकेको हो। अहिले यसको डबिङको कार्यक्रम प्राय अन्त भइसकेको छ। अब यो आउँदो अक्टोबरमा कोभिडको प्रकोप आएन भने अक्टोबर नोभेम्बर बिचमा, नत्र भनेदेखि चाहिँ फेब्रुअरी, यो पनि फेब्रुअरी मार्चतिर सायद हजुरहरूको समक्ष फ्लोरमा निस्किन्छ होला। यसको निम्ति आशा साँचेर राखिदिनुहोस्। आदित्य रायको अन बिहाफमा म हजुरहरूसित यो आग्रह गर्दछु।
उहाँ मात्र होइन, म पनि आग्रह गर्दैछु तपाईँहरूलाई हाम्रो यो चलचित्र हेरिदिनुहोस् भनेर। तपाईँहरूले भन्नु हुँदैन आदित्यले चाहिँ इन्टरभ्यूमा बोलाउँदै आफ्नो फिल्मको प्रचार गर्नुको लागि इन्टरभ्यू लिएको छ। तर के गर्नु दर्शकवृन्द, अब तपाईँहरू समक्ष राख्नै पऱ्यो। त्यति मात्र होइन, तर आज हामी ललित गोलेज्यू होइन, उहाँसँग धेरै कुराकानी, धेरै कुराहरू हाम्रो मनमा बसिरहेको थियो, दर्शकहरूको मनमा बसिरहेको थियो, धेरै कुरा बुझ्न चाहन्थ्यो, धेरै कुरा जान्न चाहन्थ्यो, इच्छुक हुनुहुन्थ्यो उहाँहरू। त्यही कुरामा अलिकति हामी कुराकानी गर्न पायौँ, त्यो कुरा बुझ्न पायौँ। आगामी दिनमा फेरि उहाँसँग, उहाँलाई अन्य कुनै पनि यस्ता प्रोजेक्टमा, यस्ता प्रोग्राम, यस्तो प्रोग्राममा हामी फेरि पनि बोलाउनेछौँ। तर तपाईँहरू उहाँलाई फेरि हाँसेको हँसाएको हेर्न चाहनुहुन्छ भने चाहिँ हम जाएगा चाहिँ तपाईँहरूले हेर्नै पर्छ, त्यसमा पुरा हाँस्नुहुन्छ तपाईँहरू। यो त एकदम म प्रचार पनि गर्दैछु, तपाईँहरूलाई भनि नै रहेको छु, प्लिज हेरिदिनुहोस् भनेर होइन। अनि यो कुराकानी गर्दा गर्दा अन्तमा हाम्रा जति पनि हाम्रो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ होइन, हाम्रा कलाकारहरू, उहाँहरूलाई के सन्देश दिनुहुन्छ एउटा कलाकारको रूपमा?
कलाकारको हैसियतमा आउने नानीहरूलाई जो जो कला क्षेत्रमा आउँछन्, आइसकेका छन्, उहाँहरूलाई मेरो भन्नु चाहिँ के छ भने हामीले कला क्षेत्र यो एकदमै मान्छेको आँखा अगाडि छर्लङ्ग हुने चिज हो। अन्त यसले जति चाँडो कुराहरू बुझाउँछ त्यो अरू माध्यमभन्दा यो एकदमै चाँडो यसले चाहिँ त्यसरी प्रत्यक्ष छर्लङ्ग गराउँछ। र यस क्षेत्रमा आउने नानीहरूलाई कलाको क्षेत्रमा मात्रै होइन, सङ्गीतको क्षेत्रमा, गीतको क्षेत्रमा आउनेहरू सबैलाई मेरो भनाइ चाहिँ के छ भने हामीले जहिले पनि जातिकै लागि सोच्नुपर्छ, हाम्रै लागि सोच्नुपर्छ। हाम्रो गीत राम्रो होस्, हाम्रो गीत अन्य जातभाषीहरूले पनि मन पराओस्, हाम्रो नाटक राम्रो होस्, हाम्रो नाटकको डायलगहरू अन्य भाषाभाषीले पनि मन पराओस्। त्यसको निम्ति चाहिँ हामीले भाषा शुद्ध बोल्नुपर्छ। सर्वप्रथम चाहिँ मेरो आउने नानीहरूलाई चाहिँ हामीले शुद्ध भाषा बोल्नुपर्छ, नेपाली भाषा नेपालीमै बोल्नुपर्छ, अङ्ग्रेजीमा बोल्नु हुँदैन त्यो। अनि जो पनि यो क्षेत्रमा आउँछन्, अङ्ग्रेजीमा चाहिँ हामीले हाम्रो भाषालाई नेपालीलाई अङ्ग्रेजीमा बोल्यौँ भने त्यो नानीहरू चाहिँ कहिले पनि मार्गदर्शक हुन सक्दैन। उहाँहरूले चाहिँ आउँदोहरूलाई चाहिँ गलत रास्ता देखाउँछ अनि आउँदोहरूले पनि त्यसरी नै बोल्छन्। र मेरो चाहिँ प्रथम चाहिँ के छ भने सबैलाई भाषा चाहिँ शुद्ध बोलौँ हामीले, नेपाली भाषालाई अङ्ग्रेजीमा नबोलौँ, त्यो एउटा बिमार जस्तो यहाँ फैलिएको छ, त्यसलाई रोकौँ। अनि नानीहरूलाई विशेष गरिकन चाहिँ मेरो चाहिँ के भनाइ छ भने काम आफूले जिन्दगीमा यो जुन तपाईँ जुन क्षेत्रमा आउनुभएको छ, यो क्षेत्रमा अर्थात् सामाजिक क्षेत्रमा तपाईँले जुन काम पनि तपाईँमाथि आइलाग्छ, कसैको अर्काको काम तपाईँले गरिदिनुपर्छ, तपाईँले आफ्नो काम सम्झेर गर्नुपर्छ। अर्काको कामलाई पनि तपाईँमाथि आइलाग्छ भने जब तपाईँले त्यस कामलाई आफ्नो सम्झेर गर्नुहुन्छ, तपाईँ जिन्दगीमा माथि पुग्नुहुन्छ, सफलताको चुचुरा तपाईँले चाँडै उक्लिनुहुन्छ।
यति मिठो कुरा, आफ्नो अनुभव यसरी हामी समक्ष, हाम्रा दर्शक समक्ष यसरी बाँडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनमा फेरि दर्शकवृन्द ललित गोलेज्यूसँग आजको यस इन्टरभ्यू अब अन्तिम होइन, उहाँसँग लगातार यस्ता कुराहरू हामी गरिरहनेछौँ, किनभने उहाँसँग धेरै कुरा बुझ्नु छ, धेरै कुरा जान्नु छ। त आगामी दिनमा फेरि पनि यसरी नै उहाँलाई हाम्रो यस कार्यक्रममा निम्ताउनेछु। अनि आज यसरी आइदिनु भयो र यसरी बोलिदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यसको निम्ति तपाईँलाई हामी सम्पूर्ण डिटिभी अनि दर्शकवृन्दको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद तपाईँहरूलाई पनि, डिटिभीलाई पनि मेरो धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभएकोमा। मलाई पनि आज धेरै कुराहरू तपाईँले सोधेर त्यसको मैले जवाब दिनु पाउँदा मलाई पनि धेरै हल्का भएको जस्तो महसुस गरेको छु।
धन्यवाद।
हुन्छ, तपाईँलाई माया गर्ने दर्शकवृन्दले हामी सबैले नै तपाईँलाई सधैँ नै नाटकको क्षेत्रमा, नाटकको एउटा मञ्चमा अनि चलचित्रको फिल्डमा, चलचित्रमा देख्न पाऊँ भन्ने आशा राख्दै तपाईँसँग बिदा लिन चाहन्छौँ। त दर्शकवृन्द, आजको यस कार्यक्रमबाट म आदित्य राय अनि श्री ललित गोलेज्यू बिदा लिन चाहन्छ। फेरि अर्को कार्यक्रममा यस्तै विभूति लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। आजको लागि शुभरात्रि।